यो रोड हेर्न सक्नुहुन्छ। यो सडक काठमाडौँ उपत्यकाको सबैभन्दा व्यस्त र महत्त्वपूर्ण सडक खण्ड हो। कलङ्की कोटेश्वरसम्मको रिङ रोड 2018 सालतिर चीनको सहयोगमा बनाइएको यो 8 लेनको सडक नेपालकै पहिलो मल्टिलेन एक्सप्रेस रोड हो। तर बनिसकेपछिको यथार्थले सबैलाई चकित बनायो। अत्याधिक गति, संरचना अभाव र पैदल यात्रीको सुरक्षामा ध्यान नदिएकोले आज यो सडक दुर्घटनाको ब्ल्याक जोन बन्न पुगेको छ।
यो हो काठमाडौँको रिङ रोड, राजधानीलाई घेरिरहेको 27 किलोमिटर लामो प्रमुख मार्ग। सन् 1977मा चीनको सहयोगमा बनेको यो सडक अहिले फेरि नयाँ रूप लिन थालेको छ। पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्म 8 लेनको सडक बनेर तयार भइसकेको छ। नेपालकै पहिलो अन्डरपास सहितको आधुनिक खण्ड अब दोस्रो चरण कलङ्कीदेखि वसुन्धरासम्म फेरि नयाँ डिजाइन, फराकिलो सडक र सर्भिस लेन फ्लाइओभर सहित निर्माण हुँदैछ। काठमाडौँको परिवर्तन, चुनौती र भविष्य सबै एउटै बाटोमा भेटिन्छन्। आज हामी यो रिङ रोड देखिराख्नु भएको छ। यो रिङ रोडमा सुधारको कार्यहरू चलिरहेका छन्। त्यो सुधार कार्यहरू कहाँ कहाँ चल्दैछन् र के के बन्दैछ त्यो सम्बन्धी हामी अपडेटहरू दिनेछौँ। अनि साथसाथै विशेष गरेर हामी जुन कोटेश्वरमा दुईटा फ्लाइओभर र एउटा सुरुङ मार्गको निर्माण गर्ने भनेर जुन सूचनाहरू आएका छन् त्यो सम्बन्धी हामी तपाईँहरूलाई अपडेटहरू दिनेछौँ। त्यहाँनिर के बन्दैछ र कस्तो किसिमको बन्दैछ हामी त्यो सम्पूर्ण जानकारीहरू तपाईँलाई दिनेछौँ। अनि जुन कोटेश्वरमा दुईटा फ्लाइओभर र एउटा सुरुङ मार्गको निर्माण हुने भनेर भनिएको छ त्यसमा लगानी कति रहेको छ अनि कसले बनाउन लागेको छ हामी त्यसको अपडेटहरू दिनेछौँ, त्यसको जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। जुन यो रिङ रोड रहेको छ 27 किलोमिटरको, त्यो 27 किलोमिटर मध्ये हामी कलङ्कीदेखि लिएर हामी उता कोटेश्वरसम्मको यात्रा गर्नेछौँ। कोटेश्वरमा जुन अहिले दुईटा फ्लाइओभर बनाउने भनेर भनिएको छ अनि सँगसँगै त्यहाँनिर सुरुङ मार्ग पनि निर्माण गर्ने भनेर भनिएको छ। हामी विशेष गरेर त्यसको अपडेट दिनेछौँ। अनि सँगसँगै जुन यो कलङ्कीदेखि लिएर कोटेश्वरसम्म जुन रिङ रोड रहेको छ त्यो रिङ रोडमा के के बन्दैछ अनि त्यो रिङ रोडमा के के सुरक्षाको कुराहरू अपनाइँदैछ हामी त्यो सम्बन्धी तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला।
आज हामी कलङ्कीदेखि कोटेश्वर सडक खण्डमा बनेका संरचना र त्यहाँ दिन प्रतिदिन सुधारिँदै गरेको रिङ रोडको र बन्दै गरेका संरचनाबारे कुरा गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यो सडक काठमाडौँ मुटु जस्तै हो। कलङ्कीदेखि कोटेश्वरको रिङ रोड जुन लाखौँ मानिसको दैनिकीको हिस्सा बनिसकेको छ। तर के तपाईँलाई थाहा छ, यो सडक विकाससँगै दुःख पनि बोकेको छ। आउनुहोस् आज हामी बुझौँ यसको निर्माण समस्या र सुधार प्रयासहरूको कथा। 2013 सालमा सुरु भएको यो सडक निर्माण चीन सरकारको अनुदानमा बनाइएको थियो। सेङ्गाई कन्स्ट्रक्सन ग्रुपले 8 लेनको मल्टिलेन सडकको 2018मा सम्पन्न गरेको थियो। कलङ्कीदेखि कोटेश्वरसम्म करिब 10 किलोमिटर यो सडक खण्ड नेपालकै पहिलो आधुनिक र सुसज्जित सडक बन्ने आशामा थियो, तर कुरो यति सहज थिएन। निर्माण सम्पन्न भएपछि तुरुन्तै गुनासाहरू आउन थाले। सडक त 8 लेनको बनाइयो, तर जेब्रा क्रसिङ, साइडवक, सुरक्षाका लागि रेलिङ, ट्राफिक सिग्नल र बस स्टप इन्फ्रास्ट्रक्चर जस्ता मानवीय पक्षमा ध्यान दिइएन। नतिजा, पैदल यात्रीहरूको लागि यो सडक खतरनाक जोन बन्न पुग्यो। केही वर्षमा 1000 प्लस दुर्घटना र दर्जनौं ज्यान गुमाउने घटनाले सबैको ध्यान खिच्यो। धेरैले यो सडकलाई गति मात्रै सुरक्षा शून्य भन्ने नाम पनि दिएको छ। विकासको आलोचना मात्रै होइन, समाधान पनि खोजियो। सरकारले जेब्रा क्रसिङ थप्ने, ब्रिज बनाउने र ट्राफिक लाइट जडान गर्ने काम थाल्यो। ग्वारको ओभरपास बन्यो, अन्य स्थानमा साइडवाक विस्तार र ड्रेनेज सुधार हुँदैछन्। ठाउँ ठाउँमा स्काई ब्रिज बन्दैछन्, तर अझै धेरै गर्न बाँकी छ, किनभने सडक विकास केवल गाडीका लागि होइन, मानिसका लागि पनि हुनुपर्छ। त्यसपछि अहिले हामी एकान्त कुनामा आइसकेका छौँ। एकान्त कुनाको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर एउटा स्काई ब्रिज बनाइएको छ, जुन चाइनाले यो बाटो बनाउँदाखेरि पहिलो फेजमा नै सँगैको डिजाइनमा यो आकाशी पुल पनि बनाइएको थियो।
भने जसरी ग्वारको ओभरपासमा त्यहाँनिर ग्वारको ओभरपासको निर्माण गरिएको छ, त्यसै गरेर यो एकान्त कुनामा पनि त्यस्तै किसिमका संरचना बनाउने भनेर सरकारले चाहिँ आयोजना अगाडि सार्दैछ, अर्थात् त्यहाँनिर अनुसन्धानहरू गर्दैछ। अहिले हालको लागि चाहिँ हामी यो एकान्त कुनाभन्दा अगाडि बढिसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि लगतै यो एकान्त कुनाभन्दा अलिकति अगाडिपट्टि यो कुसुन्ती भन्ने ठाउँमा त्यहाँनिर चाहिँ आकाशी पुलको निर्माण भइरहेको छ। हामी त्यो एरियाहरू पनि देखाउनेछौँ। त्यहाँको जुन क्षेत्रहरू छन्, अर्थात् अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ जेब्रा क्रसिङ बनाइएको छ, तर यो जेब्रा क्रसिङ पनि असुरक्षित छ, किनभने यो बाटोमा गाडी एकदम स्पिडमा आइरहेका हुन्छन्। त्यसको समाधानको लागि चाहिँ अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ आकाशे पुलको निर्माण गरिँदैछ। यस्तो किसिमका पुलहरू ठाउँ ठाउँमा निर्माण भइरहेका छन्, अर्थात् एउटा यहाँनिर भयो, त्यसपछि अर्को धोबीघाटमा भयो, अनि सँगसँगै यो सुन्तीमा भइगयो, अनि अर्को योभन्दा अलिकता अगाडि उता सातो दो बाटोको अलिकता वर त्यहाँनिर बनाइँदैछ। यस्तो किसिमका आकाशे पुल यो बाटो काट्नको लागि निकै नै उपयोगी हुने गर्दछ। तर त्यसको लागि चाहिँ जुन हिँड्ने बटुवाहरू हुनुहुन्छ, त्यहाँ बाटोमा हिँड्ने ओहोरदोहोर गर्ने बटुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आकाशे पुलको युज गरिदिनु पर्यो, त्यति मात्रै फरक। यहाँनिर चाहिँ तपाईँको एउटा जेब्रा क्रसिङ बनाइएको छ, तर त्यो जेब्रा क्रसिङ खासै सुरक्षित छैन, किनभने त्यहाँनिर चाहिँ यति ट्राफिक लाइट मात्रै राखिदिएको भए सायद त्यहाँनिर चाहिँ बाटो काट्ने क्रममा त्यहाँनिर लाइट बल्दाखेरि चाहिँ गाडीहरू रोकिने गर्छन्, तर त्यहाँनिर चाहिँ ट्राफिक लाइट छैन। ट्राफिक लाइट नभएको कारणले गर्दा यहाँनिर चाहिँ असुरक्षित जेब्रा क्रसिङ छ। त्यसको समाधानको लागि चाहिँ अहिले हालको लागि यहाँनिर यसरी यो पुलको निर्माण गरिँदैछ, अर्थात् यहाँनिर चाहिँ आकाशे पुल बन्दैछ। किनभने यहाँनिर चाहिँ यातायातको कार्यालय रहेको छ। यातायात कार्यालयमा चाहिँ सेवा भोग गर्नको लागि विभिन्न ठाउँबाट यहाँनिर ग्राहकहरू आउने गर्दछन् अनि सँगसँगै यहाँनिर चाहिँ गाडीको ट्रायल सेन्टर पनि रहेको छ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ बाटो काट्ने ओहोरदोहोर गर्ने क्रम चलिरहन्छ। त्यसको लागि भए पनि यहाँनिर चाहिँ एउटा आकाशी पुलको निर्माण गरिँदैछ। अब यो चाहिँ कहिलेसम्म सम्पन्न हुने त्यो चाहिँ अब बनिसकेपछि मात्र थाहा हुनेछ। पनि मैले सूचना पाए अनुसार चाहिँ अलिकता टाइम भइसक्यो, किन बनिरहेको छैन भनेर त्यहाँनिर त्यहाँका मान्छेहरू स्थानीयहरू गुनासो गरिराख्नु भएको थियो। हुन त विकासको कुराहरूमा कतिपय कुराहरूले गर्दा त्यहाँनिर चाहिँ डिले भइरहेको हुन्छ। अब यो अब के कारणले अलिकता कामहरू रोकिरहेका छन्, किन फटाफट कामहरू भइरहेका छैनन्, त्यो चाहिँ अब त्यहाँ काम गरिरहेको ठेकेदार कम्पनीलाई थाहा होला अथवा त्यहाँको कर्मचारीहरूलाई थाहा होला, त्यो हामी भन्न सक्छौँ। अहिले हालको लागि जे जस्तो भए पनि यसरी ललितपुर जिल्लाको जुन रिङ रोड रहेको छ त्यो रिङ रोडको सुधार कार्यहरू चलिरहेका छन्। ठाउँ ठाउँमा आकाशे पुलहरूको निर्माण भइरहेका छन् भने ठाउँ ठाउँमा त्यो ट्राफिक लाइटहरू हाल्ने काम लगायतका विभिन्न किसिमका कामहरू यो सडक विस्तार तथा सुधार सम्बन्धी कार्यहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ हामी यता कुसुन्तीतिर आइसकेका छौँ। यो एकान्टा कुनाभन्दा अलिकता माथिपट्टिको साइड एरिया रहेको छ, त्यो एरियामा चाहिँ यसरी आकाशे पुलको निर्माण भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भोलिका दिनको लागि चाहिँ यहाँनिर बाटोमा हिँड्ने बटुवालाई चाहिँ निकै नै सजिलो हुनेछ। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गर्नेछौँ, सँगसँगै यहाँका वातावरण के कस्ता छन् सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ भने अहिले हालको लागि यहाँको बाटोहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सँगै भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई हामी यस्तै यस्तै किसिमका भिडियोहरू लिएर आउने गर्दछौँ अनि त्यहाँनिरका बनिरहेका निर्माण भइरहेका संरचनाबारेको जानकारी दिन्छौँ अनि सँगसँगै त्यहाँका अपडेटहरू पनि दिने गर्दछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी कुसुन्ती मा आइसकेका छौँ। तलपट्टि पनि कुसुन्तीमै एकान्त कुनाभन्दा अलिकता माथिपट्टि त्यहाँनिर आकाशे पुलको निर्माण गरिएको थियो भने यहाँनिर पनि कुसुन्तीमा यसरी आकाशे पुलको निर्माण गरिएको छ। हुन त यहाँनिर जेब्रा क्रसिङ बनाइएको छैन, त्यसको समाधानको लागि भनेर यहाँनिर चाहिँ आकाशे पुलको निर्माण गरिँदैछ। अहिले दुईतिरैको साइडमा त्यहाँनिर हेर्न सक्नुहुन्छ ऱ्यामिङमा ढलान गरिएको छ भने अब माथिबाट स्वाट्ट बाटो कटाउनको लागि बिचमा चाहिँ दुई दुईटा पोलहरू गाडिएका छन्। अर्थात् जुन बिचमा चार लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ दुई दुईटा लेनको बाटो रहेको छ अनि त्यो चार लेनको बाटोको ठ्याक्कै साइड साइडमा दुई दुईटा पोलहरू गाडिएका छन्। त्यहाँ माथिबाट चाहिँ आकाशे पुलको निर्माण हुनेछ। अर्थात् त्यो दुईटा साइड लेनहरूलाई माथिबाट कटाइनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ऱ्यामिङ बनाएर छोडिएका छन्। अब यो चाहिँ कहिले सम्पन्न हुने र कहिले बनी भ्याउने हो भन्ने कुरा मात्रै छ। हालको लागि चाहिँ अहिले ललितपुर रिङ रोड, जुन ललितपुर जिल्लाको रिङ रोड रहेको छ, त्यो रिङ रोडमा चाहिँ सुधार कार्यहरू एकदम तीव्र गतिमा भइरहेका छन् भने ठाउँ ठाउँमा डोबाटोहरू छन्। त्यो डोबाटोमा चाहिँ अत्याधिक मात्रामा त्यहाँनिर ट्राफिक जाम हुने भएको कारणले गर्दा त्यसको न्यूनीकरण र गाडी आवत जावत गर्नको लागि, सहजीकरण गर्नको लागि चाहिँ नेपाल सरकार तथा सडक विभागले चाहिँ ठाउँ ठाउँमा डोबाटो जति ठाउँमा छन् त्यो डोबाटोहरूमा चाहिँ विभिन्न किसिमका संरचनाहरू निर्माण गर्ने भनेर आयोजनाहरू बनाउँदैछन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आकाशीय पुलहरूको निर्माण हुँदैछ। हुन त अब ललितपुरमा पनि सुधार कार्यहरू एकदम तीव्र गतिमा भइरहेका छन्। पहिला जुन गल्ती गरिएको थियो त्यो गल्तीलाई चाहिँ सुधार्ने कार्य भइरहेको छ। अनि सँगसँगै अब चाइनाले जुन यो पहिलो फेज रिङ रोडको निर्माण गरेको थियो भने अब दोस्रो फेज रिङ रोडको निर्माण गर्नको लागि नेपाल आइसकेको छ भने अहिले दोस्रो फेज कलङ्कीदेखि लिएर उता जुन वसुन्धरा चोकसम्म जुन 8.5 किलोमिटरको एरिया रहेको सडक खण्ड रहेको छ, त्यो खण्डमा चाहिँ माटो टेस्टिङको कामहरू सिद्धाइसकेको छ भने अब कहिलेदेखि सुरुवात गर्ने हो भन्ने कुरा मात्रै बाँकी रहेको छ भने यो यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ चोक रहेको छ। यस्तै यस्तै ठाउँमा चाहिँ मेन यो फ्लाइओभर, ओभरपास, अन्डरपास जस्ता संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। यो त केही पनि होइन, त्यस्तो खासै ठुलो यहाँनिर जाम चाहिँ हुँदैन। तर के छ भन्दाखेरि योभन्दा उतापट्टि जुन सातो बाटो रहेको छ, चोक रहेको छ, त्यहाँनिर चाहिँ निकै नै जाम पर्ने गर्दछ। पहिला चाहिँ त्यहाँनिर ग्वार्कोमा यति धेरै जाम पर्थ्यो कि यति लामो समयसम्म त्यहाँनिर कुर्नु पर्थ्यो, त्यो अहिले एकदम न्यूनीकरण भइसकेको छ। अर्थात् 85-90% भन्दा बढी त्यहाँनिर जामहरू हटिसकेका छन् भने 10% त जताततै जाम त परि नै हाल्छन्। तर त्यहाँनिर चाहिँ अहिले हालको लागि एकदम धेरै जाम हटिसकेको छ। अहिले चाहिँ हाल समस्या भनेको कोटेश्वर अनि सँगसँगै यता सातो बाटो। कोटेश्वरको लागि पनि त्यहाँनिर चाहिँ आयोजना तयार भइसकेको छ भने त्यसमा काम गर्नको लागि जाइकाले त्यहाँनिर कुराकानी पनि गरिसकेको छ, लागत पनि सबै उच्चारण गरिसकेको छ भने यति उति लागत लाग्ने अनि यो संरचना बनाउने भनेर पनि नेपाल सरकार समक्ष त्यहाँनिर बताइसकेको छ भने जापान सरकारसँग नेपाल सरकारलाई चाहिँ समन्वय गर्नको लागि कुराकानी चलिरहेको छ अहिले हालको लागि। त्यसपछि हामी यता हेर्न सक्नुहुन्छ, अहिले हामी सातो बाटोतिर आइसकेका छौँ। त्यहाँ अगाडिपट्टि आकाशी पुल देख्न सक्नुहुन्छ। यो आकाशी पुल चाहिँ जुन चाइनाले पहिलो फेज यो रिङ रोडको निर्माण गरिरहेको थियो भने त्यो डिजाइनमा चाहिँ यो आकाशी पुल पनि परेको थियो। त्यतिखेर चाहिँ तिनवटा आकाशी पुल अनि एउटा अन्डरपास त्यहाँनिर डिजाइनमा राखिएको थियो भने त्यही अनुरूप त्यहाँनिर कामहरू गरियो, सँगसँगै त्यो पनि निर्माण गरेर सम्पन्न गरियो। अहिले हालको लागि चाहिँ यो जुन सातो बाटो चोक रहेको छ, सातो बाटो चोकमा चाहिँ निकै नै जाम पर्ने गरेको छ। त्यो एरियामा पनि कुनै न कुनै संरचना बनाउने भनेर सडक विभागले त्यहाँनिर चाहिँ आयोजना तयार गर्दैछ। अब त्यो कहिले बन्ने हो, त्यो आयोजना कस्तो खालको बन्ने हो, त्यो पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो सातो बाटो चोक रहेको छ भने हामी बिस्तारै उता ग्वारकोतिर लाग्नेछौँ। ग्वारको चोकमा त्यहाँनिर जुन ग्वारको ओभरपासको निर्माण गरिएको छ त्यो ग्वारको ओभरपास हामी देखाउनेछौँ, सँगसँगै त्यसको वर्णन पनि गर्नेछौँ, चर्चा पनि गर्नेछौँ। त्यो के कसरी बनेको छ, कुन तरिकाले बनेको छ, त्यो सम्बन्धी पनि कुराहरू गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसपछि हामी यता ग्वारकोतिर आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ स्काई ब्रिज ठ्याक्कै BNB hospital अगाडि रहेको छ यो ब्रिज पनि। यो चाहिँ जेब्रा क्रसिङको काम पनि गरेको छ, किनभने एउटा हाइवेमा यसरी स्काई ब्रिज बनाइदिइसकेपछि त्यहाँनिर चाहिँ मान्छेलाई ओहोरदोहोर गर्न एकदम सहज हुने गर्दछ। त्यसपछि हामी यता ग्वारको चोकमा आइसकेका छौँ। ग्वारको चोकमा चाहिँ ग्वारको ओभरपासको निर्माण गरिएको छ भने त्यो ग्वारको ओभरपासमा हामी यसरी गुडिरहेको छौँ। यहाँका दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। यहाँनिर जेब्रा क्रसिङका कालो सेतो रङ पोतिएका छन्, रङरोगन गरिएका छन् भने त्यहाँनिर लेन मार्किङ पनि गरिएका छन्। ग्वारको ओभरपासको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो सन् 2022 देखि सुरुवात गरिएको थियो भने यो 2 वर्षभित्रमा सम्पन्न गर्नुपर्ने थियो। केही कारणवशले गर्दा त्यहाँनिर डिले हुन गयो। डिले हुन गइसकेपछि 10 महिनाको लागि फेरि टाइम थपिएको थियो भने त्यो पनि अपुग भइसकेपछि फेरि तेस्रोचोटि टाइम थप्न को लागि त्यहाँनिर पत्र पठाइएको थियो। तर के छ भन्दाखेरि सडक विभागले डाइरेक्ट रिजेक्ट गरिदिएको थियो। रिजेक्ट सँगसँगै त्यहाँनिर चाहिँ फाइन हानेको थियो। जुन ग्वारको ओभरपासको लागत थियो 17,68,88,888 रुपियाँ, त्यो लागत बराबरको यहाँनिर फाइन हानेको थियो। दैनिकी रूपमा 0.05% को दरले यो ठेकेदार कम्पनीलाई चाहिँ फाइन हानेको थियो भने ठेकेदार कम्पनी चाहिँ आशिष समानान्तर जेबी रहेको थियो। यो ग्वारको ओभरपासको निर्माण चाहिँ इपिसी मोडलमा रहेर बनेको हो, निर्माण भएको हो। इपिसी मोडल भन्ने बित्तिकै सामानहरू लगायतका विभिन्न किसिमका जे जति डिजाइनदेखि लिएर सबै कुराहरू सबै ठेकेदार कम्पनीले किनमेल गर्नुपर्ने हुन्छ। बस यसको डिजाइन एप्रुभल गर्नको लागि चाहिँ सडक विभागको अधिकृतले मात्रै एप्रुभल गर्नुपर्ने हुन्छ, बाँकी भएको सबै ठेकेदारले आफैले गर्नुपर्ने हुन्छ। यो ग्वारको ओभरपास चाहिँ 2022 देखि सुरुवात गरेको थियो भने 2024मा सम्पन्न गरेर यो सञ्चालन गर्नुपर्ने थियो। तर त्यहाँनिर चाहिँ केही कारणवशले गर्दा डिले भएको थियो। त्यो डिले भइसकेपछि त्यहाँनिर ठेकेदार कम्पनीलाई सडक विभागले फाइन पनि लगाएको थियो भने 2025 जुनको 20 तारिकमा यो ओपनिङ भएको थियो। जुनको 20मा ओपनिङ भइसकेपछि गाडीहरू चाहिँ सञ्चालन त्यहाँ माथिबाट गरिएको थियो भने अहिले सवारी साधनहरू ग्वारको ओभरपासबाट सरर यताउति जाने गरिरहेका छन्। अर्थात् जुन ग्वारको चोकमा जाम हुने गर्थ्यो भने त्यो चाहिँ अहिले पुरै स्वाट्टै हटेको छ। अर्थात् 10% अझै पनि छ, जहाँ पनि हुन्छ 10% जतिसुकै गरे पनि, तर के छ भने 90% सम्म त्यहाँनिर जामहरू हटेका छन्। सँगसँगै
अहिले हामी कोटेश्वर चोकमा आइसकेका छौँ। कोटेश्वर चोकबाट तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेको छौँ भने कोटेश्वर चोक भनेको त्यो स्थान रहेको छ जुन चाइनाले यो रिङ रोडको एक्सपान्सनको काम सुरुवात गरेको थियो, स्टार्टिङ बिन्दु बनाएको थियो, त्यो ठाउँ रहेको छ कोटेश्वर चोक। अहिले कोटेश्वर चोकमा आएको छौँ। त्यो कोटेश्वर चोकमा चाहिँ गाडीको यति भिडभाड हुन्छ, यति भिडभाड हुन्छ कि मिनेटको बाटोलाई एक घन्टामा बदलिन्छ। तर अब यही भिडभाडलाई अन्त्य गर्ने एउटा ठुलो सपना साकार हुँदैछ। कोटेश्वरमा बन्न लागेको आधुनिक सुरुङ मार्ग र फ्लाइओभर, जसले रिङ रोडमा यात्रालाई सहज बनाउनेछ र काठमाडौँ ट्राफिक व्यवस्थापनमा नयाँ युगको सुरुवात गर्नेछ। आजको भिडियोमा हामी के के बन्दैछ यो परियोजनाको सम्पूर्ण योजना, यसको लागत, महत्त्व अनि यसले ल्याउने परिवर्तनबारे जानकारी दिनेछौँ। कोटेश्वरमा बन्न लागेको परियोजना जाइकाले बनाउँदैछ। कोटेश्वरमा बन्न लागेको परियोजना जाइकाको सहयोगमा बन्दैछ। यो परियोजना जसले कोटेश्वर जडीबुटी तिनकुने ट्राफिक सुधार गर्न प्लान गरिएको छ, जस अन्तर्गत प्रवेश मार्ग, फ्लाइओभर र अन्डरपास वा सुरुङ बन्नेछन्। यसको विस्तृत अध्ययन जाइकाले गरेको छ, अर्थात् जापान अन्तर्राष्ट्रिय सहयोग संस्थाले गरेको छ, जसले तीनवटा सम्भावित डिजाइन विकल्पहरू प्रस्तुत गरेको थियो। अन्ततः नेपाल सरकारले फ्लाइओभर, सुरुङ, अन्डरपास संयोजन विकल्प रोजेको छ, जसको लागत करिब 39 अर्बको रहेको छ भने जाइकाले नेपाल सरकारलाई 30 अर्ब .8 अर्ब सहुलियत ऋण प्रदान गर्ने भएको छ भनेर समाचारहरूमा आइरहेको छ। यो परियोजनामा दुईटा फ्लाइओभर, एउटा सुरुङ मार्गको निर्माण गरिनेछ। पहिलो फ्लाइओभर चाहिँ तिनकुनेदेखि लिएर एयरपोर्टसम्मको हुनेछ, जसको लम्बाइ 664 मिटर रहनेछ। अनि त्यसपछि त्यहाँबाट फेरि एउटा सुरुङ मार्गको निर्माण गरिनेछ जुन एयरपोर्टभित्रबाट जानेछ 700 मिटरको। त्यसपछि फेरि अर्को फ्लाइओभर जोइन हुनेछ त्यहाँबाट, जुन जडीबुटीनिर सुरुङ मार्ग निस्किनेछ। त्यो सुरुङ मार्गबाट जडीबुटीबाट फेरि उता मनोहरा खोलातिर जानेछ, जसको लम्बाइ 238 मिटर रहनेछ। अनि यसको ठ्याक्क अवधि चाहिँ 52 महिनाको भनेर तोकिएको छ, तर यो अहिलेसम्म स्टार्ट भएको छैन। जाइकाले यो प्रोजेक्टमा काम गर्ने भएको छ र यो जाइकाले कसलाई दिने हो ठेक्का, कुन चाहिँ अब ठेकेदारलाई ठेक्का दिने हो त्यो पछिको कुरा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर प्रोजेक्टहरू सञ्चालन भएको छैन। बस यो चाहिँ यो ठाउँमा यो संरचना बनाउने भनेर परियोजना तयार गरिँदैछ। हुन त यो 39 अर्बको लगानीको प्रोजेक्ट रहेको छ। यसमा चाहिँ 30 अर्ब जाइकाले सहुलियतमा ऋण प्रदान गर्ने भएको छ। अनि जुन यो कोटेश्वरमा बनाउने भनेर जुन डिजाइन कोरिएको थियो यही नै रहेको छ। यो चाहिँ सुरुवात हुन्छ तिनकुनेबाट, तिनकुने हुँदै हुँदै यहाँ एयरपोर्टनिर पुग्छ।
अनि एयरपोर्टनिर चाहिँ त्यहाँनिर सुरुङ मार्ग रहेको छ, त्यहाँनिर सुरुङ मार्ग बनाइएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ टनेलबाट छिरिसकेपछि उता मनोहरातिर निस्किन्छ, जुन जडीबुटी चोक रहेको छ भने सँगसँगै यो जुन कोटेश्वर चोक रहेछ, यहाँ कोटेश्वर चोकमा चाहिँ यो स्काई ब्रिज बनाइएको छ। यो हेर्न सक्नुहुन्छ, स्काई ब्रिजमा चाहिँ यसरी मान्छेहरू वारपार गर्नको लागि त्यो जेब्रा क्रसिङबाट असुरक्षित हुन्छ, त्यो भएको कारणले गर्दा आकाशे पुलबाट क्रस गर्नलाई त्यति गाह्रो हुँदैन, त्यति असुरक्षित हुँदैन, त्यो भएको कारणले त्यहाँ आकाशे पुल बनाइएको छ। अनि त्यसपछि यता जडीबुटीको साइडमा हेर्न सक्नुहुन्छ, यता जडीबुटी निस्किन्छ, जुन यो देखिराख्नु भएको छ, त्यहाँभित्रबाट जडीबुटी निस्किसकेपछि यो जुन फ्लाइओभर रहेको छ, यो फ्लाइओभर सिधै मनोहरा गएर ठोक्किन्छ, अर्थात् जुन मनोहरा पुल रहेको छ त्यो मनोहरा पुलतिर जान्छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै राम्रो र निकै नै सुन्दर डिजाइन बनाइएको छ। यो चाहिँ 3D animation रहेको छ। 3D एनिमेसनले यसरी बाटो यो तरिकाले यसरी बनाउने भनेर यहाँनिर यसरी डिजाइन कोरिएको छ। हामी तपाईहरुलाई कोटेश्वरको जुन नयाँ प्रोजेक्ट ल्याउने भनेर भनिएको छ, त्यो नयाँ प्रोजेक्टमा हुन त कामहरू केही पनि भएको छैन अहिले हालको लागि चाहिँ। त्यहाँनिर यसरी बनाउने भनेर त्यहाँ 3D animation राखिएको छ, जुन स्टडी गरिएको छ, अनुसन्धान गरिएको छ जाइकाद्वारा, अनि यही नै रहेको छ। अब आउने प्रोजेक्ट नयाँ निकै नै ठुलो प्रोजेक्ट रहेको छ। यो लगभग लगभग 39 अर्बको लगानीको प्रोजेक्ट रहेको छ। त्यसमा चाहिँ 30 अर्ब सहुलियत ऋण जाइकाद्वारा प्रदान गर्ने भएको छ भने बाँकी भएको रकम नेपाल सरकारले आफैले हाल्ने भएको छ, लगानी गर्ने भएको छ। अब यो कहिलेदेखि सुरुवात गर्ने हो, कहिले यो बनी भ्याउने हो भन्ने कुरा छुट्टै छ, तर यो बन्नको लागि चाहिँ लगभग लगभग 6 वर्ष लाग्नेछ भनेर भनिएको छ। अनि त्यसपछि अझै डिपिआर यसको तयार भएको छैन, त्यसको डिपिआरको लागि चाहिँ अहिले कामहरू हुँदैछन्। अनि सहुलियत ऋणको लागि पनि त्यहाँनिर कागजातहरू रेडी हुँदैछन्। अनि यो प्रोजेक्टले चाहिँ डिस्टेन्स 1608 मिटर कभर गर्नेछ, जुन रहेको छ तिनकुनेबाट एयरपोर्ट, एयरपोर्टबाट उता जडीबुटी, जडीबुटीबाट फेरि उता मनोहरा। अनि त्यसपछि यो तिनकुनेबाट एयरपोर्टसम्मको जुन फ्लाइओभर रहेको छ, यो फ्लाइओभर हेर्न सक्नुहुन्छ, जसको लम्बाइ 664 मिटर रहेको छ। तिनकुनेबाट फ्लाइओभर चढेर यसरी तिनकुने पुरै पार गरिसकेपछि एयरपोर्टमा आइपुग्छ। एयरपोर्टबाट चाहिँ अन्डरपास टनेलभित्र छिर्छ, जुन दुई लेनको रहेको छ। दुई लेनबाट छिरेर सिधै उता जडीबुटी निस्किन्छ। त्योभन्दा अगाडि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कोटेश्वर चोकमा यसरी स्काई ब्रिजको निर्माण गरिनेछ, ताकि जुन जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ त्यहाँ रोड, त्यहाँनिर चाहिँ असुरक्षित छ, त्यसलाई चाहिँ पार गरेर माथि आकाशे पुलबाट एकदम सुरक्षित तरिकाले वारपार गर्न सकुन् मान्छेहरू भनेर त्यहाँनिर चाहिँ आकाशे पुलको निर्माण गरिनेछ। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ, यो अहिले जडीबुटी हामी आयौँ, यो जडीबुटी अगाडि देख्न सक्नुहुन्छ, त्यहाँनिर अन्डरपास टनेल, अन्डरपास टनेलबाट निस्किसकेपछि जुन यो फ्लाइओभर रहेको छ, फ्लाइओभर माथि चढ्छ गाडी। फ्लाइओभर माथि चढिसकेपछि फेरि यो पुरै जडीबुटी क्रस गर्दै, जडीबुटी चोकलाई क्रस गर्दै उता मनोहरा निस्किनेछ। यसरी डिजाइन कोरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सक्दो भिडियोलाई सेयर गरिदिनु होला। अहिले जुन कोटेश्वरमा बन्न लागेको फ्लाइओभर सहित अन्डरपास टनेल रहेको छ, जुन 39 अर्बको, त्यसको लागि भने डिपिआर अहिले तयार हुँदैछ। अब कहिलेदेखि स्टार्ट हुने एक्ज्याक्ट भनिएको छैन। जब यो डिपिआर तयार हुन्छ त्यसपछि बल्ल कामहरू सुचारू हुनेछन्। अनि सँगसँगै जुन सहुलियतपूर्ण ऋण भनिएको छ, जुन जाइकाले नेपाल सरकारलाई दिने भनिएको छ 30 अर्ब, त्यसको लागि चाहिँ कागजपत्रहरू तयार गरिँदैछ। अनि जाइका र नेपाल सरकारद्वारा जुन सहमति जुट्नुपर्ने थियो त्यो सहमति जुट्न सकिरहेको छैन। त्यो भएको कारणले गर्दा अलिकता ढिलाइ भइरहेको छ भने पनि समाचारहरू आइरहेका छन्। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा, नयाँ नयाँ प्रोजेक्टको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्। आजको लागि चाहिँ यति नै।